Thank you so much, सबैलाई नमस्कार।
आराम हुनुहुन्छ?
Fit and fine.
ओहो, एकदम आज पनि एकदम जोसिलो साथ आउनु भएको छ। केही विषयवस्तु त छ होला पक्कै पनि।
अब जोस जाँगर भन्दा पनि यहाँ निस्किन्छ, अब के के छ निस्किन्छ, अब खोजौँ खोजौँ न खोजौँ।
त्यही त, अहिले फेरि एउटा विषय के छ भन्दाखेरि अति नै भइसकेको छ क्या। किन भन्दाखेरि लकडाउनले गर्दा सबै जनताहरूलाई शास्ति भइरहेछ, नेताहरूलाई त छैन, जति शास्ति छ नि जनतालाई भइरहेको छ।
उहाँहरूलाई त कहाँ लकडाउन छ?
यस विषयमा अलिकति बोलिदिनुहोस् न थोरै।
अब यस्तो छ कि लकडाउनको विषयमा कुरा गर्नु पर्दाखेरि मैले सुरुमा पनि भनेको कुरा याद आयो मलाई। सुरुमा होइन, सुरुमा के भनेको थिएँ भनेदेखि मैले जतिखेर देशमा जुन कोरोना भनेर लकडाउन हुन लागेको थियो त्यति बेला मैले कोही पनि नआत्तिनुहोस्, केही पनि छैन, यो कोरोना भनेको यो हो, एउटा सामान्य रुगाखोकी हो, सामान्यतया चाहिँ चिज हो, केही पनि होइन भनेर मैले सुरुमै भनेको कुराहरू आज जोडिरहेका छन्। यहाँसम्म आइसक्यो कि लगभग लगभग अहिले कति भयो, 6 महिना, 6 महिना गइसक्यो होइन।
6 महिना, 6-7 महिना।
प्रधानमन्त्रीज्यू हाँसी हाँसिकन ख्याल ठट्टा गर्नुहुन्छ। प्रधानमन्त्रीज्यूलाई सिधै मेरो प्रश्न छ कि यसरी तपाईँले लकडाउनभित्र के के घटनाहरू भइरहेछन्, लकडाउनले के गरिरहेछ, देशको अर्थतन्त्र कहाँ पुगिरहेछ, के भइरहेछ, प्रधानमन्त्रीज्यूलाई जानकारी छ कि छैन? होइन, उहाँलाई त हुन त कहाँ जानकारी छ र, उहाँले त लिपुलेखमा चाहिँ त्यत्रो भइसकेको थियो। अरे यो कसले मलाई भन्दा पऱ्यो भनेर त्यहाँ बनाइसकेर त्यो कति कहिले बनाइसकेको छ कुनै भनेर खानुहोस्, तपाईँहरू मजाले बस्नुहोस्, घरमा खानुहोस्, अब केही पर्दैन, केही पऱ्यो भनेदेखि म छु। मैले एक दिन भनेको थिएँ नि समृद्ध नेपाल र सुखी नेपाली भनेर, अब चाहिँ तपाईँ खानुहोस्, मजाले खानुहोस् गर्नुहुन्छ। क्या मजाले यार, के भनेको यो एउटा हुन्छ नि, एउटा चाहिँ जनतालाई दुःख दिनु पनि एउटा तरिका हुन्छ।
यस्तो पनि हुन्छ।
किन भनेदेखि मैले भएका कुराहरू, म अछाम गएको थिएँ, एउटा सामाजिक रूपमा म काम गर्न गएको थिएँ, फर्केर आउँदाखेरि मसँग पास थियो प्रेसका कुरा, प्रेसकै कपडाहरू लगाइरहेको थिएँ मैले। त्यहाँ आउँदाखेरि उहाँहरूले के भन्नु, जाँदाखेरि कोरोनाको त्यो इम्युनिटी पावर बढाउने औषधि मजाले हाँसी हाँसिकन खाने, अनि उताबाट फर्केर आउँदाखेरि यो पास हुँदैन भनेर 3 पल्ट रिँगाइदियो मलाई, 3 पल्ट रिँगाइदियो कि, 3 पल्ट रिँगाइदियो। 3 पल्ट रिँगाइसके पछाडि चाहिँ अनि मैले भने सिडिओ साहबसँग कुरा गर्नु नि त भने इन्सपेक्टरलाई, त्यहाँबाट सिडिओ साहबलाई म फोन गर्छु, सिडिओ साहबसँग कुरा गर्नु भनेपछि हरि उदासीले दादा देखा भनेर मलाई चाहिँ त्यही ढङ्गले चाहिँ राखिदिएको अरे त्यहाँ। भनेपछि मलाई आधी घन्टा अल्मलाइदियो, अनि म त्यसपछि आएँ। भनेपछि अब यी कुराहरू, र मैले अर्को कुरा त्यहाँ देखाएको थिएँ, फोन गरेको भरमा त्यहाँ छोडेको छ। अहिले सबभन्दा समस्या भनेको नागढुङ्गामा होइन त्यो। भनेपछि अब लकडाउनको कुरा गर्नु पर्दाखेरि यहाँ मान्छेहरू अब रोगले होइन, भोकले, भोकमरीले होइन। भनेपछि तपाईँको पसल चाहिँ तपाईँ हामी कुरा गरौँ, बाइकमा हामी हिँड्दाखेरि काहीँ आधी घन्टा जाम पऱ्यो भनेदेखि दिमाग कहाँ पुग्छ, मेन्टल के हुन्छ त्यो सोध्नुहोस्। भनेपछि 5 दिनको चाहिँ बन्द हुँदाखेरि नेपालमा के हुन्छ, 5 दिनको बन्दले त्यसको अर्थतन्त्र डामाडोल भएर कहाँ पुगिसकेको हुन्छ होइन। भनेपछि 6-6 महिनाको अर्थतन्त्र, देशको अर्थतन्त्र कहाँ पुगेको छ, चाहिँ नेपालीको जनजीवन कहाँ पुगेको छ, यी केही मतलब छैन। खालि लकडाउन भनेको छ, लकडाउन भनेको छ, लकडाउन भनेको छ, बढाएको बढाइ छ, बढाएको बढाइ छ भनेपछि प्रधानमन्त्रीज्यूले गर्न खोजेको के हो?
चेतावनी के छ?
होइन होइन, चेतावनी होइन, प्रधानमन्त्रीज्यू अब लकडाउन तोडिन्छ, तोडिन्छ, 100% तोडिन्छ, यसरी होइन तोडिन्छ।
तोडिन्छ? कहिलेदेखि तोडिन्छ?
अब छिटो उहाँले 17 गते भन्नुभएको छ, 17 गतेसम्म कुरा हो, 17 गतेबाट भएन 18 गतेबाट हुँदैन त होइन, किन भन्नु हजुर होइन तोडिन्छ होइन।
लकडाउन के हुन्छ? के हुन्छ? के हुन्छ?
हरि उदासी यसरी जङ्गिन्छ, बोल्छ, मलाई ल थुने थुनोस्, मलाई के मतलब छैन कि होइन, यो होइन म सबैलाई उराल्छु, उस्याउँछु मैले होइन।
हरिदासले के गर्नुहुन्छ? उडाल्नुहुन्छ?
किनभने लकडाउन गरेर तपाईँको न्यु रोडको पसल भाडा बिचरा मान्छेहरू आत्महत्या गर्नु त मातोमा आत्महत्या गरिरहेको छन्, खुलाइएको छैन। यहाँ चाहिँ मलाई चाहिँ यो चाहिँ उसलाई चाहिँ एउटा चाहिँ ऊ भएको मान्छे, मान्छे मरिसकेपछि टेस्ट हुन्छ, PCR test हुन्छ मरेपछि होइन।
मरे
सामान्यतया चाहिँ भएका मान्छे सामान्यतया होइन देखिरहेको छु मैले, अस्ति टिचिङमा पनि देखेको कुरा हो, टिचिङमा होइन, झन्डै झन्डै हामी जस्ता व्यक्ति त्यहाँ गएर चाहिँ एउटा चाहिँ अलिकति आवाज उठाइएको थिएन भनेदेखि कोरोना भएर मर्थ्यो त्यो मान्छे।
कहाँ देख्नुभयो तपाईँले?
त्यो मान्छेलाई भएको चाहिँ ऊ चाहिँ सुगरको रोग, सुगरको रोगलाई ल्याएर त्यहाँ राखिदियो, विभिन्न मान्छे मऱ्यो।
ए अगाडि नै मरिसक्यो।
अनि त्यसलाई कोरोना भन्नको लागि चाहिँ डक्टरहरूले चाहिँ आले टाले गरेर चाहिँ त्यसलाई चाहिँ ऊ PCR test गरेर चाहिँ आले टाले गरिरहेको अवस्था थियो होइन। होइन पख्नुहोस् रिपोर्ट आउँछ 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 भनेर अनि त्यहाँ गएर हामी दबाब दिइसके पछाडि यी कुराहरू आए मान्छे हो त्यसो हो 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 त्यस कारणले हो, त्यस कारणले अनि सामान्यतया कतिपय चाहिँ मैले सुनिरहेको छु, अब यो चाहिँ रिसर्च गर्न बाँकी छ।
के भनेपछि उसले चाहिँ 15-16 हजार खानकै लागि तिनीहरूले चाहिँ रिपोर्टलाई कोरोना भनिदिएको हो त?
मैले यो नागार्जुन नगरपालिकामा चाहिँ कोरोना चाहिँ सङ्क्रमित देख्यो भनेर त्यहाँ चाहिँ एउटा कोरोनाको चाहिँ 25 लाख एउटा मान्छे बचाउन 25 लाख लाग्छ, 30 लाख लाग्छ, 15 लाख लाग्छ, 10 लाख लाग्छ भनिरहेको अवस्था पनि मैले प्रुफ भएको छैन, म चाहिँ खोज्दैछु। त्यस्ता कुरा पनि आइएको रहेछ। भनेपछि हरेक ठाउँमा लकडाउन भन्छ, लकडाउन भन्छ, लकडाउन भन्छ, लकडाउन। अरे यार प्रधानमन्त्रीले चाह्यो भने त हुँदो रहेछ त होइन, यहाँ देशका शासकहरूले चाह्यो भने त हुँदो रहेछ, शासकहरूले चाह्यो भने त अहिले जसरी लकडाउन भनेर चाहिँ एउटा चाहिँ अप्नाइएको छ, त्यसै गरी विकास गर न यार, विकासको नाममा जिरो छ, केही पनि छैन, काहीँ पनि छैन। खाल्टो चाहिँ हामीसँग 15 वर्षको चाहिँ 15 वर्ष खाल्टो चाहिँ छैन, कोरोना छैन, म लेखेर दिन्छु छैन।
के कोरोना छैन त? छैन? कसले भन्छ कोरोना छैन?
कसले भने कोरोना होइन?
नभए किन लकडाउन भयो?
सुन्नुहोस्, अब त मलाई तपाईँहरू आम देश विदेशबाट कहाँबाट हेरिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, म एउटा कुरा भन्छु, कोरोना भनेको के हुन्छ भने ज्वरो र रुगाखोकीको एउटा सम्मिश्रण हो, सामान्य ज्वरो सामान्य रुगाखोकीलाई कोरोना भनिन्छ, त्यस्तो टेस्ट निकालिन्छ होइन। जस्तो तपाईँ नत्र भनेदेखि तपाईँ हामी भनिन्छ नि मरेको मान्छेलाई छाम्दाखेरि यो मान्छे चिसो भइसकेको छ मऱ्यो भनेर भन्छ नि, त्यो चिसो र तातो भनेको ज्वरो हो। तपाईँ हाम्रो शरीरमा ज्वरो भएन भनेदेखि हामी बाँच्दैनौँ, ज्वरो चाहिन्छ शरीरलाई, आवश्यक चिज हो। भनेपछि सामान्यतया थुक्दा पनि तपाईँको चाहिँ खकार आउँछ नि, के हो त त्यो? भनेपछि यी कुराहरू चेक गर्यो भनेपछि यहाँ कोरोना पढेर आएको डक्टर को त उसो भए प्रश्न
फेरि भोलि गएर चाहिँ कोरोना छैन भने चाहिँ हरि उदासीलाई चाहिँ धम्की आउन सक्छ नि,
आओस्, त्यस्ता धम्कीलाई मेरो भुत्ला नि हल्लिँदैन, छोडिदिनुहोस् होइन, केही पनि हुँदैन।
कोरोना छैन उसो भए।
किनभने मान्छे मरिसक्यो यार, मान्छे मरिसक्यो, खान नपाएर मरिसक्यो, आत्महत्या गरिसक्यो, खान नपाएर चाहिँ भोकमा लागिसक्यो, कि सरकारले दिनु पऱ्यो उसो? ल सरकारले राहत दियोस् नि त होइन। आजभन्दा कति अगाडि चाहिँ दिएको राहत जुन 5 किलो चामल र दाल यति दाल होइन, त्यही हो। त्यसको नाममा करोडौँ सरकारले लुट्यो होइन। अहिले पनि चाहिँ कोरोनाको चाहिँ बढाउँदै बढाउँदै WHOबाट चाहिँ पैसा झर्छ, यहाँबाट अब फेरि डलर आउँछ, झर्छ भनेको भरमा चाहिँ यहाँ नेपाली जनतालाई थाक्नमा सुताएर कोरोना किन झर्दैन डलर, किन झर्दैन, किन झर्दैन?
के तपाईँले देख्नु भएको छ डलर झरेको? देख्नु भएको छ? देख्नु भएको छ?
देख्नु त्यत्रो करोडौँ करोडको आइरहेछ त, कहाँ छ तपाईँको छैन कान होइन?
प्रुफ देख्नु भएको छ?
के को प्रुफ देखाउनु पर्यो? प्रधानमन्त्रीज्यूले हिसाब, त्यो हिसाब अहिले गोलमाल भइरहेछ। अब मलाई जहाँसम्म लाग्छ आर्थिक वर्षको बजेट विनियोजन भइसकेको छ 80 असार साउनमा, भनेपछि यो बजेट अर्को सालमा गएर कहाँ गाभिन्छ भन्दाखेरि कोरोनामा खर्च गरिदियो भने गाभिन्छ, हेर्नुहोस् सिधै गाभिन्छ, हेर्दै जानु होला।
सिधै।
भनेपछि यता औषधि बनाएको छ, उता बनाएको छ, यता बनाएको छ, गरेको केही भात भुँदैमा केही कोरोनाको चाहिँ भनेर लगेर चाहिँ हस्पिटलमा राखेको छ, निको भएर गयो अरे।
ए
उपचार चाहिँ के हो त उसो भए? अब केही काहीँ केही औषधि निस्किएको छैन, केही पनि निस्किएको छैन, ऊ निको भएर घर गयो भन्छ भनेपछि निको चाहिँ केले पारेको त? भनेपछि घरमा पनि त्यो बेसार पानी खाने हो, त्यहाँ पनि बेसार पानी।
भनेपछि सामान्य सामान्य रोगले
त्यस कारणले अस्ति म धुलिखेल पुगेको थिएँ, धुलिखेल चाहिँ पुग्दाखेरि त्यहाँ क्रिया बसेको मान्छेलाई तानेर हस्पिटलमा लगिएको छ। हस्पिटलमा क्रिया बसेको मान्छेलाई चाहिँ उसलाई चाहिँ
PCR check गर्न,
पोजिटिभ आयो भनेर, पोजिटिभ देखायो भनेर क्रिया बसेको मान्छेलाई होइन बाबा म घरमै बस्छु भनेर भन्दा पनि त्यस्ता व्यक्तिलाई पनि उहाँ लगिएको छ भनेदेखि यस्ता खालका चाहिँ एउटा चाहिँ झिना मसिना चाहिँ एउटा कुराहरू पनि चाहिँ दुःख दिएको छ जनतालाई।
ए कोरोना
लकडाउन भनेको छ, नचाहिने कुरा गरेको छ, लकडाउन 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 त केही पनि छैन नेताहरूको दिमागमा यार।
मेन चाहिँ के,
तपाईँहरूको दिमागमा पनि लकडाउन होला नि त, बिहान उठेपछि केही पनि छैन दिमागमा। लकडाउन कहिले खुल्छ के चाहिँ नेपाली सबभन्दा बुजुर्ग भनेको नेपाली बुजुर्ग भए हो नेपाली, तपाईँ हामीले बुझ्नुपर्ने कुरा
फेरि यस्तो यो लकडाउनले त फेरि झन् धेरैजनाको मान्छेको पनि ज्यान गइसकेको छ नि, देख्नु भएको छ?
हो। यही मैले भन्नु खोजेँ यही त हो नि। जस्तो लकडाउन तपाईँकै कुरा गरौँ, हाम्रै कुरा गरौँ, अब तपाईँ नेपालीलाई बसेर खानु भने कति पुग्छ र? म्याक्सिमम् धनीका धनी मै भने कि यस्तै चाहिँ ठुला नेता हुनु पऱ्यो, दलाली हुनु पऱ्यो, तस्करी हुनु पऱ्यो होइन, त्यता प्लटिङ जग्गा हानिवालाहरू हुनु पऱ्यो होइन, यस्ता यस्ता चाहिँ दलाली तस्करीले चाहिँ बसेर खानु पुग्छ। तपाईँ हामी सामान्य मान्छेले बसेर खानु पुग्दैन। तपाईँहरू सामान्य मान्छे बसेर खाने भनेको बढीमा 3 महिना हो, राइट? अहिले त 6 महिना भइसक्यो होइन, त्यसपछि त अनि बाबाको दुवाई सुरु हुन्छ। त्यस कारणले घर भाडा यहाँ कतिपय घर भाडा बस्नु भएको छ, घर भाडा पनि तिर्नै पऱ्यो, घरबेटीले छोड्दैन होइन, घरबेटीले चाहिँ छोड्दैन चाहिँ तपाईँले पसल भाडा, घर भाडा, अनि बाहिर हिँड्न पाउनु छैन, खुल्लेआम हिँड्न पाउनु भएको छैन। अब अर्को एउटा प्रश्न मैले गर्न चाहेँ है, सामाजिक दूरी, सामाजिक दूरी भन्छ होइन। अब त्यो आर्मी पुलिस बिचरा खटिएको त छ है, मैले मान्छु होइन, रोडमा खटिन्छन् बस्छन् यताउति, र बेलुका त्यो एउटा एउटा सुत्ने एउटा एउटा कोठा हुन्छ कि क्या हो सामाजिक दूरी काम गर्नलाई? कहाँ लगेर सुताउने हो? भेडा बाख्रा जस्तै सुताउने हो, भरे भेडा बाख्रा जस्तै खाने हो। अस्ति मैले मसँग चाहिँ त्यस्ता खालको न्युज बनाउने मसँग क्यामेरा भएन, नत्र भने बाटो हिँड्दाखेरि एउटा आर्मी पुलिसलाई यस्तो बाख्रा कोच्या जस्तो कोच्याएको थियो एउटा चाहिँ सशस्त्र गाडीमा 3-4 गाडी खाँदै थियो भनेपछि, अनि यहाँ चाहिँ सामाजिक दूरीको कुरा गर्छ यार, सामाजिक दूरीको कुरा। प्रहरीले ज्यादती गरिरहेको छ, प्रहरीले त्यो डन्डीहरूले पिटिरहेछ, मान्छेहरू धमाधम हानिरहेछ, पिटिरहेछ, बाटो हिँड्ने मान्छेले ओए भनेको छ घरभित्र जा, मास्क किन नलाइस् यहाँ हो लाउनु न, अब मेरो खुसी हो, मास्क लगाइन अब के गर्ने त, कसै बाबु कि टाउको दुखेन अब मैले लगाइनँ अब के गर्ने त होइन। त्यो मास्कले चाहिँ त्यो होइन त, मास्कले मास्कमा त उपचार होइन त होइन। त्यस कारण यो हो नि त। त्यस कारणले आफ्नो सामाजिक त्यो एउटा डक्टरले मसँग प्रमाण छ, एउटा डक्टरले के भन्नुभएको थियो थाहा छ? डक्टरले मास्क लाउनु, मास्क नलाउनुहोस्, मास्कले स्वास्थ्यलाई चाहिँ तपाईँ सास फेर्न पनि अप्ठ्यारो पर्छ, अक्सिजन लिन पाउनुहुन्न भनेर भन्छ, ग्लोभ्स हानिकारक छ भन्छ। यहाँ थाहा छ तपाईँहरूलाई यो कुरा कसैलाई थाहा छैन भनेपछि डक्टरले भने मसँग भिडियो नै छ, भिडियो छ, डक्टरले मास्क नलाउनुहोस् चाहिँ त्यो ग्लोभ्स नलाउनु भने भिडियो छ मसँग, के गर्नुहुन्छ तपाईँ?
अनि हरि सर, अब कोरोना छैन भन्नुहुन्छ तपाईँले, अब कोरोना नभएपछि अब तपाईँले त देशमा के अरे रोडमा त उत्रिनु पऱ्यो नि, खै उत्रे?
होइन म त हिँडिरहेको छु त, मलाई लकडाउन म कहिल्यै छैन, देख्नु भयो होला तपाईँहरूले, देख्नु भयो होला, म कहिले पनि एक दिन घर पनि बसेको छैन, म कहाँ पुगिनँ होइन, नेपालको कुन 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 छैन मलाई होइन, फेरि ठिकै छैन, म कहाँ पुगिनँ, जस्तो अछाम जस्तो चाहिँ एउटा त्यो कोरोनाकै समय पुग्यो, म अछाम जस्तो ठाउँमा पनि पुगेँ, पूर्व मेचीदेखि घरि म बनेपा पुगेको छु, घरि धुलीखेल पुगेको छु, घरि कहाँ पुगेको छु, अहिले पनि मैले सुटिङ गरिरहेको छु त।
कोरोनासँग डर छैन, फिटिकै छैन,
तपाईँ भन्नुहुन्छ कोरोना छैन भनेर, राजधानीमै दिन प्रतिदिन 200-300 जनालाई सङ्क्रमित भइरहेको छ।
मान्छे मरिरहेका छन्, बढिरहेको छ।
अरे यार यहाँ रुगा चाहिँ ऊ भएका मान्छेलाई पनि यहाँ भनिँदैछु त, सुगर लागेको मान्छेलाई पनि म कोरोना भनेर राखिदिन्छ यार, के कुरा गर्नुभयो? एउटा थरी एउटा हस्पिटल लिएर गयो, एउटा रोगले मर्या हुन्छ, कोरोना भनिदिन्छ यार, कति सजिलो त सजिलो होइन। अनि अझ सजिलो कुरो त होइन, अब अन्यथा नलागोस्, अब कोरोना लागेर मरेको भनेपछि परिवारले पनि हेर्न पाउँदैन, परैबाट परैबाट गर्ने के के गर्नुपर्छ, प्लास्टिकमा ल, अनि त्यहाँ भएका किडनी झिटी झाम्टा पनि निकाल्दै ल पनि भइगयो त, उसो भए त्यो भन्ने भयो त
टाढैबाट
तपाईँले भन्नुभयो पुलिस प्रशासनलाई तपाईँले दोष लाउनुभयो। पुलिस प्रशासनले अहिले जनताको लागि भनेर छ नि लकडाउन गरिरहेको छ।
होइन।
यदि पुलिस प्रशासनले लकडाउन यदि खोल्यो भने छ नि, ए पुलिस जनताले के भन्छन् थाहा छ तपाईँलाई? पुलिस प्रशासनले भन्छ नि जनतामाथि खेलवाड गरिरहेको छ।
यी सबैभन्दा मैले होइन भनेपछि सबभन्दा बुजुर्ग भनेको हामी नेपाली कि, हामी नेपाली केही जान्नु सुन्नु छैन, बुझ्नु सुन्नु केही पनि छैन, कुदेको घरमा, कमेन्टको भरमा, न्युजको भरमा दौडिने हो, केही पनि होइन। कोरोना भने अहिले साँच्चै नेपालमा कोरोना हुन्थ्यो भनेदेखि त यहाँ कति मान्छे मरिसक्थे यसरी। अब अर्को कुरा भन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, पशुपतिमा जुन लकडाउनको समयमा चाहिँ ठ्याप्पै लास हुँदैन, दुईवटा तिनवटा लास आउँछ। लकडाउन खुल्यो भने त वार्रै आउँछ भनेपछि कालले पनि ओहो लकडाउन छ, म लान्न, अहिले लान्न, बस एकछिन घरमा बस भन्नुपर्छ कि क्या, भन्छ कि क्या उसो भए होइन भने लकडाउन खुल्ने बित्तिकै वार्रै लास आउँदो रहेछ, कहाँबाट आयो त्यसो भए एक्कासी होइन। यस्ता खालको कुराहरू चाहिँ तपाईँले के चाहिँ उ गर्नु भएको छ भनेपछि हस्पिटलमा प्राय जसो हस्पिटलमा विभिन्न कारणले मर्ने बिरामीलाई विभिन्न कारणले, विभिन्न रोगले, विभिन्न समस्याले अथवा कतिपय डक्टरको लापरवाहीले कति बिरामीहरू चाहिँ मरेका छन्, त्यसलाई पनि सजिलो छ अहिले कोरोना भनिदियो होइन, डक्टरको लापरवाहीले मान्छे मारिदियो, किडनी निकाल्यो अनि कोरोना भनिदियो, कति सहिलो छ, कसैले अब्जेक्सनै छैन।
सिधै
त्यहाँ गएर न हस्पिटलमा गएर चाहिँ उ गर्नु पऱ्यो, परिवारले पनि हेर्दैन के भएर मऱ्यो कसरी भएर मऱ्यो थाहा हुँदैन भनेपछि यस्ता खालका लकडाउनले अब हेर्नु होला, लकडाउन अब एक महिना लम्बिनु भन्दा के हुन्छ होला कल्पना गर्नुहोस्। अब यो त कोरोना भने तपाईँ अनुमान लाउनुहुन्छ, कोरोनाको बिराम त 10 वर्ष जान्छ, म लेखेर दिन्छु। ए कोरोना भने
के लकडाउन चाहिँ 10 वर्षसम्म राख्ने?
यही गतिमा जाने हो भने 10 वर्ष जान्छ। किन भन्दाखेरि अब कोरोना सकियो भन्छ, पूर्वमा देखियो काकडभिट्टामा एउटा कोरोना देखियो मान्छे भनेर भन्छ, ए देखो बढ्दै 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 आयो फेरि लकडाउन, अनि लकडाउन लकडाउन। हेर्नुहोस् तपाईँहरूले सरकारले एउटा चाहिँ ऊ हजुर,
सर हरि सर, मेन चाहिँ नाकामा रोक लगाउनु पर्ने होइन र?
अरे भगवान् यो कुरा गर्न पर्दा कनपारो तात्छ हेर्नुहोस् मलाई होइन, रिस उठ्छ होइन।
लकडाउन नगरिकन सिधै नाका बन्द गर्दा हुँदैन।
मैले होइन सिधै प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न गरिसकेँ, दुईजना तिनजना सङ्क्रमित देख्दा लकडाउन देखाएर क्वाप्पै खायो, करोड करोडका करोड क्वाप कि क्वाप खायो, क्वाप कि क्वाप खायो होइन। अनि त्यति बेला अब बजेट गइसक्यो, छैन कोरोनाको नाममा अहिले 1 रुपियाँ बजेट छैन, ऊ बेला खाइसक्यो। अनिखेरि अब अहिले यत्र सङ्क्रमित छ यता न कि न राहत छ होइन। मैले भनिहालेँ प्रधानमन्त्रीज्यूलाई आनन्द, सुखी नेपाली समृद्ध नेपाल भनेर भन्नुहुन्छ उहाँ होइन। दुर्मिस शैलीमा चाहिँ मुसुक्क हाँस्नुहुन्छ मजाले, ओहो कस्तो मजाले हाँस्नुहुन्छ प्रधानमन्त्रीज्यू।
उनी
अनि यहाँ उहाँ मुसुक्क हाने उहाँहरूलाई लाग्दैन, उहाँहरूको सदनमा जानुहुन्छ मास्क लाउनु पर्दैन, चिल्ला गाडीमा हुर्र दौडिनुहुन्छ उहाँहरू चाहिँ जलपान लाग्दैन उहाँ जलपान
उहाँलाई कोरोना लाग्दैन है,
नक्सा भएको मास्क लगाइरहेको थियो नि त, अहिले त त्यस्तो मास्क नै आएछ त नेपालको नक्सा मास्कमा।
कति कस्तो रे नेपालको नक्सा मास्कमा?
सिधै नाक्समा
त्यसमा नि 70-80 लाख के के चलखेल भइरहेको अरे भने।
चलखेल भइरहेछ अहिले,
अरे यार यहाँ त कहिले नक्सा बनाएर खानुहुन्छ, कहिले काट्नुहुन्छ होइन होइन।
काट्नुहुन्छ
त्यो त नेपालको नक्सा भनेपछि नेपालको नक्सा देखाइसकेपछि विदेशबाट डलर अलि आउँछ नि त, नेपालमा पनि यस्तो कोरोना भएको मास्क रहेछ भनेपछि आउँछ नि डलर, डलर झार्नु पऱ्यो, जसरी पनि डलर झार्नु पऱ्यो होइन, जसरी पनि डलर झार्नु पऱ्यो, अरू केही पनि छैन। यहाँ डलरका खेतीहरू, डलरका कामहरू भइरहेका छन् होइन, कोरोनाको नाममा लुटपाट भइरहेछन् होइन, भ्रष्टाचार भइरहेछन्, यो कसैलाई पनि थाहा छैन। नेपाली जनता सोझा छन्, जसरी पनि हुन्छ, जसरी थाङ्ना सुताउनु सहिलो छ होइन, ललिपप देखाउनु पनि सहिलो छ। प्रधानमन्त्रीज्यूले अहिले एउटा मिठो कुरा गरिदिनु भने वाह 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 प्रधानमन्त्रीज्यू भन्छन्। उहाँ चाहिँ अस्ति नै चाहिँ उहाँ त्यत्रो वाद विवाद आयो, उहाँ लिपुलेखको वाद विवाद आयो, उहाँले चट्ट एउटा नक्सा सार्वजनिक गरिदिनु भयो, वाह वाह प्रधानमन्त्री यस्तो पो प्रधानमन्त्री चाहिँ भनिन्छ।
सिधै
भनेपछि हाम्रो त चक्लेट एउटा लिएर बाबु चक्लेट खाँदै गर, पिपलमेट खाँदै गर, यहाँ हुन्छ भनेर चाहिँ सजिलो छ हामीलाई, सजिलो ढङ्गले चाहिँ नेपालीलाई थाङ्नामा सुत्नु सजिलो छ होइन। त्यस कारणले होइन भनेदेखि उहाँलाई अलिकति चिन्ता हुन्थ्यो भने, नेपाली जनता चिन्ता हुन्थ्यो भनेदेखि ए बा मेरो जनताहरू पनि मरिसकेका छन्, भोकले मरिसके, कम्तीमा पनि राज्यले केही व्यवस्था गरिदियो भनेदेखि, राज्यले व्यवस्था गरिदियो भने त सुत्छन् नि, सुतेर खान्छन् नि त होइन। कोरोना छ भन्छ घर निस्किँदैन, सुतेर खान्छन् भनेपछि न राज्यले 1 रुपियाँको व्यवस्था गरेको छ, न केही छ, न हिँड्नको लागि छ। बोर्डरबाट अहिले पनि मान्छे धमाधम आइरहेछन्, यो कुरो थाहा छ। इन्डियालाई जसरी नेपाललाई सकाउनु छ, उहाँ ट्रक काटेर भैँसी बोक्ने ट्रकमा पनि चाहिँ पठाउँछ, चाहिँ तपाईँको लुक्याएर छिपाएर मान्छे हुल्दिनु छ उसलाई जसरी पनि। देख्नु भएन त्यत्रो चाहिँ मुसलमानहरू चाहिँ त्यत्रो चाहिँ आएको थाहा होला नि, जसरी पनि इन्डियाले त हुल्दिन्छ यहाँ होइन। अनि इन्डिया संसारमा चाहिँ लकडाउन चाहिँ कत्रा कत्रा देशहरूलाई चाहिँ कोरोना भएको देशमा लकडाउन खुल्ला भइसक्यो, त्यहाँ चाहिँ आफ्नो रफ्तारमा आफ्नो विकासको गतिहरू अगाडि बढिसकेको छ। हाम्रो यहाँ भुते भाङको केही न केहीको देशमा यार यहाँ चाहिँ एउटा चाहिँ हाम्रो केही पनि छैन।
जनतालाई शास्ति
अब कहाँ छ त हाम्रो हैसियत छ त यार? तपाईँ हाम्रो बसेर खाने हैसियत हाम्रो लेभल छ? हाम्रो बसेर खाने हैसियत र लेभल त छैन त। हाम्रो दुःख पाएका छौँ होइन, रात दिन डिप्रेसनमा छ मान्छेहरू। ए मान्छेलाई केही छैन, घरबेटीले कतिखेर ढोका ढकढकाउँछ, घरबेटीले भनेर भन्ने चाहिँ यता चिन्ता छ। पसल भाडातिर कतिपय पसल छोडेर भागिसक्यो यार। पसल किन भन्दाखेरि पसलमा 5 लाखको सामान छ, 15 लाख पसलको भाडा छ यार। अनि त्यो 5 लाखको चाहिँ सामानलाई चाहिँ उ गर्ने कि 15 लाख भाडा तिर्ने, छोडेर भाग्यो त। अनि मान्छे कतिपय ब्याङ्कको ऋणले झुन्डेर मरिसकेको छ मान्छेहरू। यो सरकारले यो तथ्याङ्क निकालेको छैन। धेरै मान्छेहरू कोरोनाका कारणले, लकडाउनको कारणले धेरै मान्छेहरू मरिसकेका छन्। यो तथ्य सत्यहरू केही निस्केको छैन। सरकारले एकरो ढङ्गबाट त्यो गोरु त्यो गदालाई पट्टी बाँधेर जस्तो एकरो ढङ्गले कोरोना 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 भुत्रा कोरोना यार के कुरो मान्छे मर्न लागिसक्यो होइन।
है सर, ठिक छ हरि सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। त्यसो भए अन्तिममा अब के छ त्यसको नियन्त्रण गर्नुपर्ने उपायहरू के छ त?
होइन, यो नियन्त्रण तपाईँ हामीले तोड्नुपर्छ, तोड्नु पर्यो।
तोड्नु पर्यो,
यो अब आफ्नो काम सुचारू गर्ने, आफ्नो गन्तव्यमा हिँड्ने, आफ्नो के काम छ तपाईँको सुचारू गर्नुहोस्। तपाईँ कहाँ हिँड्नुपर्छ हिँड्नुहोस्, तपाईँ नडराउनुहोस्।
व्यवसाय सबै खोल्नु पर्यो,
होइन, डर मान्छे डरायो भनेदेखि ठेस ला ढोका ठेस ला भने भक्लक मर्छ कि म लेखेर दिन्छु।
डरले लखटिहाल्छ के अन्त, खाजा खानामा चिया खानै छोडेर भाग्नुपर्छ मान्छे।
चिया खानु
अरे यार दुईजना निस्किनुहुन्छ, सबै निस्किनुहोस् न घरबाट, अनि कसैले हट्छ? दुईजना निस्क्यो भने त डराइहाल्छ त। दुईजना तपाईँ दुईजना होइन, तपाईँ जस्तो अब यो सुन्नुहोस्, अब कोरोनाको कुरा सुन्नुहुन्छ, कुष्ठरोग मान्छेलाई लागे जस्तो मतभेद हुन्छ। तपाईँले हेर्दा मलाई डराउने, मलाई हेर्दा तपाईँ डराउने, घरमा पाहुना पासा आउँदा पनि डराउने, एउटा मान्छे अर्को नयाँ मान्छे पनि डराउने, दौडेर दौडेर गएर के किन यार त्यो चाहिँ कुष्ठरोग लागेको मान्छे जस्तो छुनै नहुने जस्तो चाहिँ भेद भएको छ, भेदभाव। यो चाहिँ यसले समाजमा के शिक्षा दिन्छ त? समाजले तपाईँले हेर्दा मैले नराम्रो देखेँ, मैले हेर्दा तपाईँले नराम्रो देख्ने। तपाईँ हाम्रो चाहिँ एउटा सामाजिक दूरी भनेको छ, चाहिँ एउटा मान्छेसँग एउटा चाहिँ टाढा पारिदिएको छ। घरमा आफन्त आउनु हुँदैन, एउटा नौलो मान्छे आयो भने तपाईँ नयाँ मान्छे, तपाईँको आफन्त मान्छे घरमा आउनु भएन, घरबेटीले आएर ढोका ढकढकाइहाल्छ, ओ को यो निकालिहाल भन्छ। अब ए यार कुष्ठरोग लागेको मान्छे जस्तो कि, बरु कुष्ठरोग लागेको पनि एउटा सम्मानित ढङ्गले चाहिँ उपचार भएको छ, औषधि उपचार गर्ने प्रक्रिया आइसक्यो भने चाहिँ हाम्रो कोरोनालाई चाहिँ यो ढङ्गले चाहिँ एउटा खेदेको छ। एउटा चाहिँ केही होइन, कोरोना भनेको सामान्य रुगाखोकी र सामान्य ज्वरो हो। हेर्नुहोस्, गएर चेक गर्नु होला, घर घरमा प्रत्येक नेपालीको घरका मान्छेलाई लगेर चेकअप गर्नुहोस्, तपाईँको त्यहाँ चाहिँ पोजिटिभ देखाउँछ, पोजिटिभ देखाउँछ त्यो मेसिन। भनेपछि मैले यति मात्र सोध्न चाहेँ, कोरोना पढेर आएको डक्टर को को फुर्ती फार्ती गरेर चाहिँ नेपाल चाहिँ एउटा नेपाललाई दुःख दिएको छ, एउटा उ गरेर चाहिँ एउटा हद हुन्छ नि यार। सबभन्दा ठुलो राज्यले यसो जिम्मा कसले लिन्छ? मान्छे मर्छ, मान्छे चाहिँ डिप्रेसन हुन्छ, मान्छे खान पाउँदैन, भुकमरी लागेको छ, ऋणमा चुर्लुमा डुबेको छ, देश अर्थतन्त्र डामाडोल भइसकेको छ, केही छैन, राज्य खोक्रो भइसकेको छ। यिनीहरू त भोलि सुइँ जान्छन् विदेशमा गएर, विदेशी ब्याङ्कमा टन्न पैसा छ, डलर छ, उनीहरूको आफ्नो छ, सबै जे चिज छ सबै बाहिर स्विस ब्याङ्कमा छ, कति खाता खोलेको छ, यिनीहरू त परिवार त स्वाट्टै जान्छन्, हाम्रो चाहिँ थाङ्ना हामीलाई चाहिँ अलपत्र पारेर चाहिँ एउटा डुबाएर छोडिदिन्छन् भनेपछि यो पनि हुन्छ यार। मर्न लागेको बुढाहरूले चाहिँ शासन ओगटेको छ यार, होइन? चाहिँ ट्वाक थाप्ने बेला भएकोले चाहिँ यहाँ चाहिँ सत्ता चलाएका छन् यार, चाहिँ यिनीहरूलाई चाहिँ कोरोना लाग्दैन होइन? युवा हामी जस्ता युवाहरूलाई चाहिँ कोरोना लाग्छ र यो चाहिँ मर्ला बुढाहरूलाई चाहिँ किन कोरोना लाग्यो त? कोरोना लाग्यो भने त यिनीहरूलाई पहिला चाहिँ लगाएर सिद्धाउनु पर्ने त, कोरोनाले चाहिँ लानु पर्ने नि त, यस्ता चाहिँ सत्ता चलाएको छ नि त होइन? त्यस कारण यी बुढाहरूलाई चाहिँ किन कोरोना नलाग्यो त? के कारण लागेन त? उमेर 50 ओभर भएका मान्छेलाई कोरोना लाग्छ भन्छ त, यिनीहरू त गइसक्यो त, यिनीहरू त पिण्डा खाने बेला भइसक्यो मान्छेलाई चाहिँ कोरोना लाग्दैन भनेपछि के हो यो? त्यस कारणले कोरोनाको नाममा लुट्ने काम नगरिदियोस्। जनता थाङ्ना सुत्दैन, बुझिसकेका छन्। तपाईँहरू घर घरबाट निस्किनुहोस्, आफ्नो काम धन्दा गर्नुहोस्, आफ्नो रोजीरोटी गर्नुहोस् होइन? यसरी चाहिँ कोरोनाको नाममा मर्नुभन्दा पनि यसरी चाहिँ भोलि आफ्नो आफ्नो काम गर्नुहोस्। त्यस कारणले कोरोनामा भनेर कोही पनि भ्रममा नपर्नुहोस्। अब मलाई यो भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ?